आज रक्षाबन्धन, जसलाई जनै पूर्णिमा पनि भनेर भन्ने गरिन्छ र आज हिन्दू धर्मावलम्बीहरूले यो रक्षाको सूत्र बाँधेर जनैको धागोलाई तपाई हामीले यज्ञोपवीत गरेको जतिले यो जनै पूर्णिमा हजुर हामीले मनाउने गर्दछौँ। र आज यो श्रावण विशेष महिना पनि हो, मास भादौ परे पनि तर यो श्रावण जनै पूर्णिमा रक्षाबन्धन भनेर पनि मान्ने गरिन्छ। र हजुर हामीले यो किन मनाउँछौँ, के को लागि यो रक्षाबन्धन भनेर तपाई हामीले धेरैजनाका विचारहरू सुन्न पाएका छौँ। तर अध्यात्म ज्ञानले भन्छ जनाईको मतलब हो त्यो सत्य नामलाई जीवनमा जान्नु, धारण गर्नु। जसरी हामीले यज्ञोपवीत गरेका जति पनि मानवहरू छौँ उहाँहरू सबैजनाले त्यो धागोलाई कोही 3 सुते, कोही 6 सुते, कोही 9 सुते धागोलाई वरण गर्नुहुन्छ, लगाउनुहुन्छ। सतो रजो तमो गुणलाई त्यागेर त्यो सत्य नामसँग जोडिनुको भाव अर्थ यसले सम्झाउने गर्दछ। जुन सत्य सनातन धर्मावलम्बीहरूले यो पर्वलाई विशेष गरेर मनाउने गर्दछौँ, जबकि यो बर्खा महिना हो र सबैजनाले हिलोमा धुलोमा काम गरेर अति नै थकित गलित भएर बसेको अवस्थामा जनै पूर्णिमाको दिनमा 11 थरीका गेडागुडीहरूलाई भिजाएर त्यसको रस खाने अनि यो यज्ञोपवीत यो जनै धारण गर्ने रक्षा सूत्र बाँधेर हजुर हामीले खुसीको यसले धेरै चाडपर्वहरू निम्त्याइराखेको छ। र यो चाडपर्वले तपाई हामीलाई हरेक चाडपर्वले एउटा एउटा संकेत गरेको छ। जनाई पूर्णिमाले त्यो सत्य नामलाई जान भनेर इंगित गरेको छ। यसैगरी अब श्रीकृष्ण जन्माष्टमी आउँछ, तीज आउँछ, दशैं आउँछ, तिहार आउँछ, छठ आउँछ। हेर्नुहोस् त, यो जनै पूर्णिमाले चाडपर्वहरूलाई निम्त्याइराखेको छ। आजबाट जीवनमा हाँसी खुसी रमाइलोको दिनहरू सबै भक्तजनहरूको जीवनमा छाओस् भनेर यसरी मनाउने गर्दछौँ। र जति पनि हामीले यज्ञोपवीत गरेका छौँ जनै धारण गर्नेहरूले आजको दिनमा जनै फेरेर शुद्ध पवित्र भएर गंगा किनारमा गएर नुहाई धुवाई गरेर जनाईलाई फेर्ने गर्दछौँ अनि पण्डितजीहरूबाट जनै फेरेर यज्ञोपवीतका डोरीहरू लगाएर हजुर हामीले आजको पर्वलाई मनाउने गर्दछौँ। र आजको पर्वलाई विशेष गरेर भाइ दिदी भाइहरूको अति नै प्रेमको डोरी, दिदी बहिनीहरूले भाइहरूलाई रक्षाको डोरी बाँधेर मेरो भाइको रक्षा होस्, आजको दिनबाट मेरो भाइ बहिनीको सम्बन्धलाई प्रगाढ बनाइराख्नको निम्ति, त्यो सत्य ज्ञानसँग जोड्नको निम्ति, त्यो सत्य अध्यात्म मार्गलाई जान्नको निम्ति सन्तहरूले यसरी ज्ञानको बाटो देखाउनु भएको छ। र जुन हामीले आज यज्ञोपवीत गरेको जुन जनाई छ, धागो छ, त्यो तागालाई हामीले हातमा लगाउँछौँ, हैन, जनै धारण गर्छौँ। यो मात्रै पर्वको महत्व होइन। यसलाई तपाई हामीले जतिले धारण गरेका छौँ उहाँहरूले यसलाई बुझ्नुपर्छ। यो भित्र एउटा यस्तो आघात शक्ति छ जसले तपाई हामीलाई त्यो शक्तिको बोध गराउन चाहन्छ। त्यो शक्तिलाई जीवनमा धारण गर्नुपर्छ। जनाईको मतलब हो जान्नु। त्यो परमात्माको ज्योति स्वरूप लाइटलाई यस जीवनमा तपाई हामीले प्राप्ति गर्नु। यो भाइ र बहिनीको एउटा रक्षाबन्धन पनि भनेर बताएको छ। र आजको दिनमा लगाएको रक्षाबन्धन सूत्र हामीले लक्ष्मी पूजाको दिनमा गौ मातालाई चढाएर त्यो बन्धनलाई तपाई हामीले के गर्छौँ त भन्दा फुकाउँदछौँ। किनकि आज लगाएको रक्षाबन्धन जबसम्म हामी लक्ष्मी पूजा गर्दैनौँ तबसम्म हाम्रो हातमा बसिराखेको हुन्छ। यसको मतलब यो हो कि भाइ टिकाको लागि भाइ र बहिनीको मिलन अनि त्यो शक्तिलाई जीवनमा वरण गर्नु, जान्नु, त्यो चाहिँ तपाई हामीहरूको लागि अध्यात्म ज्ञानले मात्रै सम्भव छ भनेर यसरी ज्ञानीहरू बताउनुहुन्छ।
र त्यो ज्ञानीहरूले बताएको मार्ग तपाई हामीलाई आज कठिन त छ, तर सहज रूपमा तपाई हामीले वर्ण गर्नको लागि अध्यात्म ज्ञानलाई जान्न पनि त्यत्तिकै जरुरी छ। र यो प्रथा हजुर हामीले सत्य त्रेता द्वापर युगदेखि नै मानिआएको, राजा बलिको समयदेखि यो प्रथा चलेको। जब बलिले कसरी आफ्नो जीवनमा त्यो यज्ञोपवीत गरेको धागालाई बाँधेर उनी कसैको बन्धनमा परेका थिए। जब बन्धनमा पर्नुको बादमा उनले रक्षाको लागि भाइ बहिनीको नातालाई यहाँबाट परिचय हुन्छ। माता लक्ष्मीले गएर बलिलाई भाइ बनाउनुहुन्छ अनि भगवान विष्णुलाई लगेर उनले बन्दी बनाएर राखेका थिए आफ्नो गृहमा। त माता लक्ष्मी भन्नुहुन्छ, मलाई एउटै चिज चाहिएको छ, तिमीले जसलाई राखेका छौ त्यो व्यक्तिलाई मुक्त गरिदेऊ। यो रक्षा बन्धनको जुन मैले सूत्र तिमीलाई बाँधिदिएको छु, यो बन्धनको सट्टा तिमीले तिम्रो द्वारपाले बनाएर राखेको जो व्यक्ति हुनुहुन्छ उहाँलाई मुक्त गरिदेऊ भन्नुहुन्छ। त त्यतिखेर बलिले के गर्नुहुन्छ त भन्दा भगवान विष्णुलाई द्वारपालेबाट मुक्त गराइदिनुहुन्छ। हेर्नुहोस्, यो बन्धन, यो रक्षा भाइ र बहिनीले एक आपसमा परिवारलाई, आफ्ना आफन्तजनहरूलाई, इष्टमित्रहरूलाई रक्षाको लागि यो सूत्र बाँधिने गरिन्छ। रिस, राग, द्वेष, तेरो मेरो मतभेदलाई भेदन गरेर त्यो परमात्माको अजपा नामको जाप गरेर आत्माको कल्याण गर्ने प्रयत्न गर्नुपर्दछ। त माता लक्ष्मीले पनि यसै गरी सम्झाउनु भएको थियो कि त्यो नामको सूत्रलाई तिमीले जीवनमा जान है। तिमीले जबसम्म त्यो नामको सूत्रलाई जान्दैनौ तबसम्म तिम्रो जीवन सफल अनि सार्थक हुन सक्दैन भनेर मा लक्ष्मीले यसरी बलिलाई सम्झाउनु भएको थियो। र आज तपाई हामीलाई पनि यो सन्देश, यो ज्ञान पाउन जरुरी छ, जान्न जरुरी छ है। यो ज्ञानलाई तपाई हामीले जान्न सकेनौँ भने यो यज्ञोपवीत गरेर, जनाई धारण गरेर, हातमा यज्ञोपवीत डोरी बाँधेर मात्र हाम्रो रक्षा हुँदैन। रक्षा त त्यो श्वासले तपाई हामीलाई गरिराखेको छ, जो श्वास तपाई हामीहरूको रोम रोममा रमण गरिराखेको छ। र त्यो श्वासको विधिलाई, त्यो नामलाई जान्नु चाहिँ जनाई हो। आज हामीले जनै पूर्णिमाको दिनमा कतिजनाले जनाई लगाउनुहुन्छ, जनाई चेन्ज गर्नुहुन्छ, तर परमात्माको त्यो श्वास रूपी जनाई तपाई हामीहरूकोबाट कहिले पनि चेन्ज हुँदैन। यदि चेन्ज भएको खण्डमा तपाई अनि म रहँदैनौ। त्यो यज्ञोपवीत गरेको सूत्रलाई बाँध्नेवाला योग्य व्यक्ति हजुर र म यो संसारमा रहँदैनौ। तर त्यो श्वासले तपाई हामीलाई रमण गरेको छ। त्यो नामरूपी डोरी तपाई हामीभित्र अनवरत रूपमा चलिराखेको छ। यदि त्यो नामरूपी डोरी कहीँ खण्डन भइगयो भने न तपाई रहनुहुन्छ न म रहन्छु। हो, त्यो नामरूपी डोरीलाई तपाई हामीले जीवनमा जान्न जरुरी छ। तीन लोक नौ खण्डमे सद्गुरु फेंके डोर, तापर हंस ना चढे सद्गुरु का क्या दोष भनेर बताएको छ। त्यो नामरूपी डोरी, त्यो श्वास रूपी जनाईलाई तपाई हामीले जान्नु चाहिँ अध्यात्म ज्ञान हो। त्यो असली जनाई हो। त्यो असली जनाईलाई तपाई हामीले जीवनमा जान्न जरुरी छ। र त्यो असली नाम तपाई हामी भित्रै विद्यमान छ, तर हामी आज बाहिर खोज्दैछौँ। त्यसैले बाहिर होइन है दर्शक महानुभाव, हामीले अन्तर्हृदय जगतभित्र प्रवेश गरेर त्यो श्वास रूपी जनाईलाई जान्ने प्रयत्न गरौँ। हामी आज नदी खोला किनारमा गएर नुहायौँ, घरमा आयौँ, 3 सुते, 6 सुते, 9 सुते, यो 3वटा जनाईका यज्ञोपवीत गरेका त्यो रक्षा डोरीलाई तपाई हामीले धारण गर्यौं। अब मेरो जनाई भयो, मेरो व्रतबन्ध भयो, मैले जनाई फेरे भन्छौँ। फेर्नुको मतलब हो त्यो श्वास। त्यो श्वासले हजुर हामीलाई चलाइराखेको छ, त्यो चलायमान गरिराखेको श्वास फेर्नु पर्ने हो त्यो नामको सुमिरन गर्दै। तर आज हामीले 3, 6, 9 सुते डोरीलाई फेरेर म शुद्ध भएँ, पवित्र भएँ भनेर तपाई हामी सम्झिने गर्छौँ। यो मैले भन्न खोजेको यो होइन कि हजुरहरूले यो जनाई लगाउनु पर्दैन, यो फेर्नुको कुनै अर्थ रहेन भन्न खोजेको चाहिँ होइन नि। फेरि हजुरहरूले यो जनाईको साथ साथमा त्यो भगवानको नाम रूपी जनाईलाई पनि जान्नुहोस्। त्यो नाम रूपी जनाईलाई जान्न सक्नुभयो भने चाहिँ अति उत्तम हुनेछ, हाम्रो जीवन महान अनि धन्य बन्नु सक्दछ भनेर भन्न खोजेको। र यसलाई तपाई हामीले जीवनमा प्राप्ति गर्नु छ, जान्नु छ। र जान्नको लागि कसरी, कहाँ भनेर हजुर हामीलाई लागेको होला, लाग्नु पनि सक्छ, स्वाभाविक पनि हो। यदि हजुरलाई लाग्छ भने मैले पनि त्यो श्वास रूपी जनाईलाई जान्न जरुरी छ, त्यो नाम रूपी जनाई मैले जीवनमा जान्न सके भने मेरो जीवनलाई महान अनि धन्य बनाउन सक्छु कि भन्ने यदि लाग्छ भने समयको महान पुरुष, समयको सद्गुरुको शरणमा जाउँ। हामी जसरी पण्डितजीहरूको पासमा जान्छौँ, गुरुजनहरूको पासमा जान्छौँ यो बाहिरी धागा रूपी जनाईलाई फेर्नको निम्ति, त्यसरी श्वास श्वासमा रमण गरेको त्यो श्वासलाई, त्यो नामलाई जान्नको निम्ति समयको सद्गुरुको आवश्यकता पर्दछ, समयको ज्ञानी तत्त्ववेत्ता महान पुरुषको आवश्यकता पर्दछ। जब हामी सद्गुरुको शरणमा जान्छौँ तब हामीलाई त्यो ज्ञान प्राप्ति हुन्छ, नाम प्राप्ति हुन्छ, श्वास रूपी जनाईलाई तपाईँ हामीले जान्न सक्दछौँ। तब तपाईँ हामीहरूको जीवन सफल हुन्छ, सार्थक हुन्छ। हामी कहीँ गएका छौँ यात्रामा भने हामी यात्राबाट आएपछि त्यो जनाई फेर्ने गर्छौँ, काहीँ हामीलाई नराम्रो पो भयो कि हैन, हाम्रो जनाई कसैले छोइ पो दियो कि भन्छौँ। यो धागोलाई छोएर संसारको बन्धनबाट हामी मुक्त हुन सक्दैनौँ। त्यो श्वास रूपी धागोलाई चाहिँ तपाईँ हामीले जीवनमा जान्न जरुरी छ, त्यसलाई चाहिँ तपाईँ हामीले फेर्न सिक्नुपर्ने थियो। तर आज हामी भौतिक जगतका ती तपाईँ हामीले बनाएको बन्धनमा, त्यो बन्धनभित्र बाँधिएर बसेका छौँ। त्यो बन्धनबाट तपाईँ हामी मुक्त हुनको निम्ति भगवानको अजपा नामको आवश्यकता पर्दछ। त माता लक्ष्मीले राजा बलिलाई पनि यही भन्नुभएको थियो, हे बलि, तिमी त मेरो भाइ भइसकेका छौ, तिमीलाई म यस्तो एउटा परमात्माको श्वास रूपी नाम दिन्छु, त्यो नामको तिमीले जाप गर अनि तिमी तिम्रो द्वारमा राखेको व्यक्ति को हो भनेर तिमी चिन्न सक्छौ भनेर जब भनिसकेपछि राजा बलिले भन्छन्, ठिक छ मा, हजुरले मलाई चिनाइदिनुहोस् को हो भनेर। जब उनले दिव्य दृष्टि प्राप्ति गरे, तेस्रो नेत्र खोलेर भगवानलाई उनले चिन्न सफल भए, तब उनले तुरुन्त गएर भगवान विष्णुलाई आफ्नो द्वारबाट मुक्त गरिदिएको। हेर्नुहोस् त, यो संसारी नरबाट, यो जगको झमेलाबाट मुक्त हुनको लागि त नामको आवश्यकता पर्ने रहेछ। त्यतिखेर माता लक्ष्मीले यही नै सम्झाउनु भएको थियो, हे भाइ, तिमीलाई मैले जुन नाम दिएँ, जुन नामको तिमीले सुमिरन गर्नुपर्ने थियो, भजन गर्नुपर्ने छ, र त्यो नामको तिमीले भरपूर रूपमा सुमिरन गर है। त्यो नामले मात्रै तिम्रो कल्याण हुन्छ, त्यो नामले मात्रै तिम्रो जीवन सफल अनि सार्थक हुन सक्दछ, अन्यथा तिम्रो जीवन त्यसै नै जानेछ भनेर माता लक्ष्मीले यसरी सम्झाउनु भयो। तत्पश्चात यो ज्ञानको प्रथा, नामको प्रथा चलिआएको। त आज त हामी जनै धारण गर्यौं, गायत्री मन्त्र जप्यौं साँझ बिहान, हैन, गायत्री मन्त्र जपेपछि कल्याण भइहाल्छ भन्छौं। गायत्रीको मतलब हो गाउनु पर्दैन। आज जति पनि तपाईँ हामीले गायत्री मन्त्रहरू जप्छौं, ओम भूर भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। म भित्र एउटा यस्तो प्रकाश छ, म भित्र एउटा यस्तो ज्योति छ, त्यो ज्योतिको मैले ध्यान गर्नुपर्छ, मैले स्मरण गर्नुपर्छ, त्यो ज्योतिको मैले दर्शन गर्नुपर्छ। धियो यो न प्रचोदयात्। हजुर, हामी भित्र यस्तो एउटा प्रकाश छ जो बाहिरको कुनै पनि चिजको आवश्यकता पर्दैन। हेर्नुहोस् त, त्यस्तो प्रकाशमान, त्यस्तो दिव्य ज्योति तपाईँ हामी भित्र विद्यमान छ, तर बाहिर खोज्दैछौँ हामी। त गायत्री मन्त्रले तपाईँ हामीलाई यही नै सम्झाएको छ, हामी भित्र त्यो शक्ति, त्यो भूर्भुवस्वः हामी भित्रै रमण गरिराखेको छ, त्यसलाई तपाईँ हामीले बाहिर होइन। यो मन्त्र त मैले पनि गाउन सके, हामी सबै तमाम मानवले गाउन सक्छौँ, तर भगवानको नाम अजपा भनेर बताएको छ। अजपा नाम गायत्री, मुनि नाम मोक्षदायिनी। भगवानको नाम अजपा छ, जप्नु पर्दैन, ओठ र जिब्रोको सहाराले भगवानको भजन हुँदैन भनेर धर्मशास्त्रले यसरी बताएको छ। अब त्यो भजन के होला त जो ओठ र जिब्रोले भज्नु नपर्ने? अब हजुरहरू यदि ज्ञानी हुनुहुन्छ भने इसारा काफी छ। मैले हजुरलाई अगाडिबाट सम्झाएको थिएँ, श्वास श्वास सुमिरन गरौँ। श्वास श्वासमा भगवानको नाम स्मरण भइराखेको छ, चलिराखेको छ, र यो श्वासलाई तपाईँ हामीले चलाउनु पर्दैन, त्यो अटोमेटिक तपाईँ हामी भित्र विद्यमान छ, चलिराखेको छ। र त्यो श्वास श्वासमा रमण गरेको त्यो नामलाई तपाईँ हामीले जान्नु मात्रै आवश्यक छ है। जान्यौँ भनेदेखि अटोमेटिक रूपमा त्यो नाम तपाईँ हामी भित्र विद्यमान छ। यसको स्मरण मात्रै गर्ने, याद मात्रै गर्ने। याद है तो आबाद है, भूल गए तो बर्बाद है।
यो नामलाई तपाई हामीले भुल्ने होइन, यो नामको सुमिरन गर्ने, यो नामको याद गर्ने, यो नामले तपाई हामीहरूको कल्याण गर्दछ, यो नामले आत्माको उत्थान गर्दछ, यो नामले आत्माको साक्षात्कार गराउन सक्दछ।